नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग कोहलपुर इलाका प्रहरी कार्यालयका आदरणीय प्रमुख प्रहरी नायब डिएसपी धर्मराज भण्डारी सर हुनुहुन्छ। उहाँसँग कोहलपुर क्षेत्रको शान्ति सुरक्षा र अति नै धेरैले अति नै संवेदनशील रूपमा हेरिरहेको लागु औषध दुर्व्यसनी र ओसार पसार र सँगसँगै मानव बेचबिखन र ओसार पसार र कोहलपुरमा धेरै पटक चाहिँ सवारी दुर्घटनाले तोडफोड, जुलुस, नारा र बाटो बन्द गर्ने जस्ता विभिन्न घटनाहरू घटिरहेको अवस्थामा अहिले शान्ति सुरक्षाको अवस्था कसरी मिलाइएको छ र अहिले अब आजदेखि सुरु हुन लागेको होली र रामजानको सन्दर्भमा पनि शान्ति सुरक्षाको अवस्थालाई सुदृढ बनाउन के कस्तो प्रयास गरिएको छ भन्ने विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। प्राविधिक मित्र प्रतिमा साईसँगै म radio station manager BP Adhikari यहाँहरू सम्पूर्णलाई हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। सर नमस्कार, यहाँलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सर, अब कोहलपुर एउटा अति संवेदनशील क्षेत्र पनि हो र यसमा हजुर जस्तो व्यक्तित्व यहाँ बस्दाखेरि अहिले त अब क्रमशः शान्ति सुरक्षा अवस्था राम्रो पनि छ, तर अहिले यहाँको एनालाइसिसमा शान्ति सुरक्षा अवस्था के छ?
शान्ति सुरक्षा अवस्था अहिलेको अवस्थामा एकदमै राम्रो छ, राम्रो कन्डिसनमा छ। त्यस्तो कुनै अप्रिय घटनाहरू, दुर्घटनाहरू र अन्य कुनै आपराधिक क्रियाकलापहरू नियन्त्रणमै छ। सबै त्यस्तो कुनै खालको अप्ठ्यारो मान्नुपर्ने या शान्ति सुरक्षा बिग्रियो भन्नुपर्ने अवस्था छैन, एकदम नर्मल अवस्थामा चलिरहेको छ।
कोहलपुरमा यहाँ अहिले बसन्जलीको अवधिमा कोहलपुरमा विशेष त के कस्ता घटनाहरू शान्ति सुरक्षामा असर पर्ने खालकाहरू यहाँले देख्नु भएको छ?
मुख्यतया अब यो दैनिक नागरिकको जनजीवनमा या दैनिक जनजीवनमा असर पर्ने गरी यहाँ हुने घटना भनेको एउटा चाहिँ यो सवारी दुर्घटना हो। किनकि मेरो क्षेत्राधिकारभित्र पूर्व पश्चिममा पनि 72 किलोमिटर लामो एरिया पर्छ, यता अब उत्तरतर्फ 25 किलोमिटर जति पर्छ बबई खोलासम्म र यता मानखोलासम्म 10 किलोमिटर पर्छ, यता नेपालगञ्जको भुजै गाउँसम्म पनि एरिया पर्ने हुनाले चाहिँ मेरो चाहिँ धेरै चाहिँ अलिकति चाहिँ सवारी दुर्घटनाहरू भयो र चाहिँ केही जनको क्षति भयो, केही मान्छेहरूको चाहिँ मृत्यु भयो या ठक्कर दिएर मृत्युहरू भयो भने चाहिँ अब स्थानीयहरू चाहिँ बाटोमा आउने चाहिँ सडक अवरुद्ध गर्ने खालको क्रियाकलापहरूले गर्दाखेरि स्थानीय स्तरमा चाहिँ आवतजातमा कहिलेकाहीँ समस्या पर्ने खालको परिपाटीहरूको विकास हुन्छ। तर त्यो पनि म आएदेखि विगत एक वर्षदेखि त्यति लामो समयसम्म राजमार्गहरू अवरुद्ध चाहिँ छैनन्। हामीहरूले तत्काल घटनाको रेस्पोन्स गरेका छौँ र चाहिँ घाइतेहरूलाई उपचार र मृतकहरूको चाहिँ को सम्बन्धमा चाहिँ हामीले कानुन बमोजिमको कार्यहरू गरेका छौँ। त्यति धेरै चाहिँ त्यस्तो खालको चाहिँ अवस्थाहरू छैन। र अन्य अपराधहरू भनेको अब शान्ति सुरक्षामा असर पार्ने गरी या समाजमा त्रास फैलिने गरी चाहिँ त्यस्तो खालको ठुलो खालको अपराधहरू भएको छैनन्। एकाध मर्डर केसहरू थिए, तीहरू टाइमली नै सल्भ भए। ती मर्डर केसहरूले अलिकति समाजमा चाहिँ के हो त भन्ने खालको चाहिँ सिचुएसन आएको थियो, तर हामीले चाहिँ त्यसलाई चाहिँ टाइमली नै अनुसन्धान गरेर कानुन दायरामा ल्याएको हुनाले तीहरू सबै नर्मलै छ।
अब सर, आजदेखि होली पनि सुरु छ र सँगसँगै रमजान पनि छ। यस्तो अवस्थामा शान्ति सुरक्षा एकदमै व्यवस्थित र सबैले चाहिँ नि होली पनि खेल्न पाओस्, सुरक्षित रूपले रमजान पनि बनोस् भन्नको लागि यहाँले सुरक्षा व्यवस्थालाई कडाइ कसरी गर्नुभएको छ?
हामीले मेरो एरियामा 18 ठाउँ बढीमा त हाम्रो प्रहरी युनिटहरू छ। अब राप्ती सोनारदेखि लिएर कोहलपुर, जानकीको एउटा वार्ड नम्बर 6, नेपालगञ्जको वार्ड नम्बर 20 र बैजनाथ, यी सबै ठाउँहरूमा जहाँ जहाँ मानव बस्ती बाक्लो बस्तीहरू छ ती ठाउँमा चाहिँ 18 ठाउँमा चाहिँ हाम्रो प्रहरी युनिटहरू छ। ती युनिटहरूले चाहिँ त्यहाँनिर चाहिँ आवश्यकता अनुसारले चाहिँ आफ्नो बजार एरिया, भिडभाड हुने स्थान र चाहिँ होली खेल्ने या मुस्लिम समुदायले रमजान मनाउने स्थानमा त्यहीबाट ड्युटी खटिहालिन्छ। त्यसका अलावा पनि हामीले चाहिँ थप चाहिँ हवलदारपुर चोक, कोहलपुर चौरा चोक, मदन चोक, बानियागार बजार, शमशेरगञ्ज बजार, सम्झना चोक र चाहिँ गनापुर चोक, यी स्थानहरूमा चाहिँ हामीले चाहिँ एक्स्ट्रा ड्युटीहरू खटाएका छौँ र लगभग 120 जनाको हाराहारीमा हामीले चाहिँ प्रहरीहरू परिचालन गरेका छौँ, परिचालन गर्ने योजना बनाएका छौँ। साथसाथमा चाहिँ 5वटा चाहिँ गाडीहरू थप हामीले चाहिँ आवश्यकता अनुसारले चाहिँ विभिन्न ठाउँमा परिचालन गरेर शान्ति सुरक्षा र चाहिँ यो चाडबाड मनाउने व्यवस्थालाई व्यवस्थापन गर्ने तयारी गरेका छौँ।
सर, अहिले आम नागरिकले जो गाउँमा बसेका छन् ती आम नागरिकले के भन्छन् भने हिजो प्रहरी पैदल हिँड्थ्यो र पैदल हिँड्दाखेरि उसले कहाँ के घटना घट्यो र कसरी घट्यो र भनेर उसले सबै कुरा बुझ्थ्यो, जसले गर्दा शान्ति सुरक्षामा धेरै ठुलो मद्दत पुगेको थियो। अहिले त गाडीमा सर्र आउँछ सर्र जान्छ, त्यसले गर्दा कहाँ के घटना घट्यो कसरी घट्यो भन्ने कुरा त्यति नलेजमा आउन सकेको छैन। यो यस्तो पैदल गस्तीहरू चाहिँ अलिकति बढाइदिएर ठाउँ ठाउँमा बढाइदियो भनेदेखि राम्रो हुने थियो, त्यो चाहिँ किन हुँदैन भनेर सोध्नुहुन्छ, के भन्ने होला उहाँहरूलाई?
निश्चय पनि अब विकासक्रम सँगसँगै मान्छेका चाहिँ इच्छा आकाङ्क्षा र चाहिँ मान्छेले आफूले प्रयोग गर्ने सुविधाहरूलाई सदुपयोग गर्ने क्रममा यो खालको परिपाटीको विकास भएको। तर हामीले पैदल गस्तीलाई छाडेका त छैनौँ। यो कुरा हजुरले अलि उठाएको कुरा चाहिँ हामी सार्वजनिक सुनवाई कार्यक्रममा जाँदा या समुदाय प्रहरी साझेदारीका कार्यक्रममा जाँदा आइ नै राखेको हुन्छ र हामीले लगभग पैदल गस्तीहरू स्थानीय हाम्रो युनिटहरूले त लगभग लगभग पैदल गस्तीहरू गरिरहेको हुन्छ। त्यसको अलावा पनि इलाकाबारी कार्यालयबाट हप्तामा एउटा चाहिँ एलआरपी भन्छ हामीले, लङ रेन्ज पेट्रोल चाहिँ र सर्ट रेन्ज पेट्रोल दुईवटा चाहिँ, एउटा लामो दूरीको गस्ती र एउटा छोटो दूरीको गस्ती चाहिँ हामीले हप्तामा दुईवटा चाहिँ कम्प्लिट गरेकै हुन्छौँ। त्यसमा चाहिँ निश्चित स्थान तोकिदिएर वडाका विभिन्न वडाका चाहिँ स्थानहरू तोकिदिएर लगभग 4-5 घन्टाको चाहिँ समयमा त्यति दूरी कभरेज गर्ने गरी 7 देखि 10 किलोमिटर र 5 किलोमिटरको दुईवटा कभरेज गर्ने गरी चाहिँ दुईवटा गस्तीहरू चलाइरहेको हुन्छौँ। कतिपय अवस्थामा डिमान्ड भए अनुसारले जस्तो कहीँ कतै गुनासो आयो भने त्यो ठाउँमा पनि थप गरेर पनि पठाउने गरिएको छ। पैदल गस्तीलाई चाहिँ पुरै निरुत्साहित गरेको छैन, तर अब सबै कुराको विकास सँगसँगै अब मोटरसाइकल चढ्ने सुविधाजनक स्थितिमा जाँदै गर्दाखेरि अहिले चाहिँ अब गाडीको र मोटरसाइकलको बढी प्रयोग हुने कुरा चाहिँ त्यो हामीले स्वीकार्छौँ।
सर, अब यो होलीको सन्दर्भमा अब हेलमेट नलाइकन चढ्ने र अब लागु औषध पनि खाने र त्यसले गर्दाखेरि 3 जना 4 जनासम्म एउटा बाइकमा बस्ने, गाडीमा बस्ने र त्यसमा दुर्घटनाहरू बढ्ने र त्यसैले शान्ति सुरक्षामा असर पर्ने खालका घटनाहरू विगतमा भएका छन्। यहाँले त्यस्तो नहोस् भन्नको लागि के व्यवस्थापन गरिएछ?
मैले अघि हजुरलाई भनेअनुसारले हामीले गनापुर चोक, हवलदारपुर चोक, कोहलपुर चौरा, मदन चोक, बानियार बजार, शमशेरगञ्ज बजार, कुसुममा कुसुम बजार, सम्झना चोक यावत ठाउँहरूमा चाहिँ हामीले यता चिसापानी चोक यी ठाउँहरूमा हामीले चाहिँ चेक पोइन्टहरू राखेका छौँ र चाहिँ हामीसँग गाडीहरू पनि छन् र चाहिँ यी चेक पोइन्टहरूले चाहिँ त्यसरी आएको खण्डमा चाहिँ त्यस्तो लापरवाही गरेर आउनेहरूलाई सवारी साधनहरूलाई हामीले रोकेर उहाँहरूको सवारी साधन नियन्त्रणमा लिन्छौँ र चाहिँ उहाँहरूले गरेको ट्राफिक नियमको उल्लङ्घन बमोजिम चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ। र म यहाँ मार्फत नै एउटा के अनुरोध गर्न चाहेँ भने र चाडपर्व मनाउने नाममा चाहिँ ट्राफिक नियमको उल्लङ्घन र शान्ति सुरक्षामा खलल पर्ने खालका क्रियाकलापहरू नगरिदिनु हुन र चाडपर्व चाहिँ अब सबै रूपमा चाहिँ मनाइदिनु हुन अनुरोध गर्दछु। किनभने यदि त्यो गर्दै गर्दा मनोरञ्जन गर्दै गर्दा उच्छृङ्खल तरिकाले गर्दै गर्दा दुर्घटना भयो भने हामी भोलि देख्ने पाउने छैनौँ या भोलिलाई पनि हामीलाई त्यसले समस्या गर्छ र भोलिको लागि पनि हामी बाँच्नुपर्छ, भोलि पनि दिन आउँछ, भोलि पनि चाड आउँछ, भोलि पनि इन्जोय गर्नुपर्छ भनेर त्यसलाई त्यसरी बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सर, अब अलिकति फरक प्रसङ्ग, अहिले यो कोहलपुरलाई हामीले ट्रान्जिट पोइन्ट भन्छौँ। यो ट्रान्जिट पोइन्टको धेरैले बेनिफिट अथवा चाहिँ यसको फाइदा पनि लिएका छन् भनिन्छ। यो फाइदा लिने क्रममा कोहलपुर क्षेत्रमा यो लागु औषध ओसार पसारको निकै वृद्धि भएको छ भनेर भनिन्छ र यहाँबाट सँगसँगै कर्णाली प्रदेश पनि यही बाटो भएर लागु औषधहरू सप्लाई हुन्छ भन्ने पनि धेरैको बुझाइ छ। यहाँको अध्ययनमा के देखाउँछ?
पक्कै पनि त्यो सही कुरा हो। यो हाम्रो चाहिँ अब नेपाल यो नेपालगञ्ज लुम्बिनी प्रदेशको नेपालगञ्ज बाँके जिल्लाको नेपालगञ्ज रुपैयाँ नाका मुख्य नाका चाहिँ यहीसँग जोडिएर रहेको हुनाले भारतबाट चाहिँ आयात हुने कतिपय यो इलिगल ड्रग्सहरू चाहिँ यही रुट भएर नै आउँछन् र यो अलि बढी आबादी भएको जिल्ला भएको हुनाले पनि यहाँ चाहिँ यसको खपत पनि राम्रै छ। र हाम्रो जो कोहलपुर चौरा, कोहलपुर चाहिँ फेरि एउटा चौराको रूपमा, एउटा चोकको रूपमा चाहिँ विकसित भएर पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जाने चाहिँ यहीँबाट एउटा चाहिँ ट्रान्जिट पोइन्ट भएको हुनाले यसको चाहिँ यहाँ प्रभाव छ। र यसका विरुद्धमा हामीले अब पक्राउ गर्ने, अनुसन्धान गर्ने, मुद्दा चलाउनेदेखि लिएर विभिन्न समुदायमा, स्कुलमा, कलेजमा गएर चाहिँ एउटा चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नेदेखि लिएर धेरै प्रयासहरू हामीले नियन्त्रणको लागि गरेका छौँ, तथापि यो हामीले कन्ट्रोलमा ल्याउन सकेको अवस्था चाहिँ छैन।
धेरैको बुझाइ के छ भने सर, रातिमा हिँड्नेहरूको अथवा धेरै अब त्यस्तो अध्ययन गर्ने मान्छेहरूले के भन्छ, 11 बजेदेखि बिहानको 3-4 बजेसम्म अवैध कारोबारहरू हुन्छ। त्यसमा अब विभिन्न खालका अब कुराहरू पनि सप्लाई हुन्छ साइकलमा, विभिन्न उमा। त्यसमा अलिकति प्रहरीले अलिक बढी चेकिङ गर्नुपर्ने त्यो चाहिँ भएको छैन, यति चाहिँ गर्दै हुन्थ्यो भन्ने धेरैको बुझाइ छ। सरले हेर्दाखेरि त्यो बिचमा जुन टाइम उनीहरूले भन्छन् त्यो टाइम चाहिँ त्यस्तो अलिक पिक टाइम हो कि के हो सर रातिमा?
अब यो रातिको टाइम चाहिँ तपाईँको चाहिँ खासमा चाहिँ रातिमा मलाई लाग्छ त्यो पिक टाइम त होइन, त्यो अब बोर्डरबाट चाहिँ गरिने अवैध तस्करी निकासीको चाहिँ त्यो पिक टाइम हुन सक्ला। तर यो मेन बजारमा चाहिँ हामीले र बाटोमा हेऱ्यो भने चाहिँ लगभग लगभग साँझ 9:30 बजीतिरबाट बजार सुनसान भइसकेको अवस्था हुन्छ। एकाध रेस्टुरेन्टहरू कुनै दोहोरी साँझहरू चल्ने उनीहरूले पाएको अनुमति समयसम्म चल्नुभन्दा बाहेकको अवस्थामा चाहिँ मैले बजारमा चाहिँ मान्छेहरू हिँडुलहरू गाडीको मुभमेन्टहरू एकदम कम देख्छु। यता गर्दा तथापि चोर्ने नियत राखेको मान्छेले, बदमासी गर्ने नियत राखेको मान्छेले त्यो समयलाई सदुपयोग गर्न सक्छ। तर हामीले पक्राउ गरेको, हामीले अपरेसन गरेको रेकर्ड हेर्ने हो भने त हामीले दिउँसोमै धेरै यस्तो लागु औषधदेखि लिएर अन्य सामानहरू, भन्सार चोरी निकासीका सामान लगायत लागु औषध का चिजहरू चाहिँ हामीले दिउँसोमा नै हामीले बढी पक्रेको देख्छौँ। किन भन्दाखेरि लागु औषध आउने चाहिँ यसको सोर्स ठाउँ भनेको यो इन्डिया हो, रुपडिया। रुपडिया चाहिँ रातिमा चाहिँ 11 बजेपछि चाहिँ खुल्दैन, लगभग लगभग 11 बजेपछि बोर्डर बन्द हुन्छ। बन्द भएपछि आवजात नै निषेध हुन्छ। आवजात निषेध हुने हुनाले उहाँबाट सेवनकर्ता या प्रयोगकर्ता या चाहिँ बेचबिखनकर्ता या ओसार पसारकर्ता चाहिँ इन्डियामा जाने र एक्सेस लिएर आउने एक्सेस रहँदैन, उनीहरूलाई त्यो सुविधा छैन। त्यस कारणले उनीहरूले गर्ने भनेको नै दिउँसोमा हो।
अनि कतिपयको भनाइ के छ भने सर, अब ल्याएर स्टक गर्ने र रातिको मौका जहाँ प्रहरी पनि अलिकति मोमेन्ट कम होस् त्यो टाइमलाई चाहिँ युज गर्छन् र त्यसमा चाहिँ जस्तो तरकारीहरू भयो, आलुहरू भयो अथवा चाहिँ विभिन्न खालका कुराहरू चाहिँ नि साइकलमा ल्याउँदै गर्दा त्यो चिज पनि त्यो सँगसँगै रातिको 11देखि 3 बजे 4 बजीसम्मको सप्लाईमा परेको हुन्छ भन्ने धेरैको बुझाइ छ। त्यसमा जस्तो अब अहिले भनौँ न, अब धेरै राप्ती सोनारी पालिकाका अध्यक्षहरूको पनि भनाइ के छ भने नदीजन्य पदार्थ पनि त्यही टाइमलाई फोकस गरिया हुन्छ भनेर त्यो बिचलाई चाहिँ उहाँहरूले धेरै फोकस गरे हुनाले सरलाई मैले त्यो कुरा राखेँ।
त्यो हो, त्यो हुनसक्छ। किन भन्दाखेरि अब त्यो गर्ने मान्छेले उसको आफ्नो कार्यविधि तय गरेको हुन्छ, कसरी गर्ने, केमा गर्ने, कति बेला गर्ने भने उसको छुट्टै प्लान हुन्छ। त्यसको हामीले सूचना पाउन सकियो, त्यसमा हामी चाहिँ घुस्न सकियो भने त्यसलाई त्यसरी नियन्त्रण गर्न सकिन्छ। त्यो हुँदै नहुने कुरा चाहिँ भएन। किन भन्दाखेरि अब अक्सर गरेर जुन नदी नजन्य पदार्थ कुरा गर्नु त्यो त चाहिँ रातिमै छ, किनकि दिउँसोमा त उनीहरूले वैध रूपमा निकाल्नै पाउँछन्। विभिन्न ठेक्का खोलेको ठाउँहरूमा अहिले जति ठाउँमा ठेक्का खोलेको छ, अनुमति लिएका छन्, त्यो ठाउँमा त उनीहरूले दिउँसोमै गर्न पाउँछन्। त्यस कारण उनीहरूले दिउँसोमा त्यहाँ चोर्नुपर्ने आवश्यकता रहन्न। र दिउँसोमा फेरि खोलामा गाडी हालेको गरेको डे लाइटमा चाहिँ छर्लङ्ग देखिने हुनाले उनीहरूले त्यो हाल्नु पनि सक्दैनन्। त्यसको हकमा चाहिँ हामीले हामीलाई पनि महसुस गरेको छ र हाम्रो पक्राउ पनि रातिमै रहन्छ। प्रायः गरेर हामीले पक्रेको पनि रातिमा अर्ली बिहानैमा नै रहन्छ। त्यो चाहिँ सही कुरा हो।
सर, अब यो लागु औषध दुर्व्यसनीमा फँसेकाहरू कोहलपुर क्षेत्रमा निकै छन् भनिन्छ र यो फँसेकाहरू प्रायः जस्तो किरण नालाका चाहिँ यो नालाको छेउछेउमा बस्ने अथवा चाहिँ नि अब विभिन्न अलिकति विपन्न परिवारकाहरू चाहिँ विपन्न क्षेत्रमा गएर बस्ने र त्यसले अब यहाँ त कतिपय त अब हत्या जस्तो घटना पनि घट्यो। यी दुर्व्यसनीहरूको माग पूर्ति चाहिँ नि कोहलपुरमा जति छ, जति भनिन्छ त्यो हिसाबले कसरी पूर्ति भएको जस्तो लाग्छ यहाँलाई? सप्लाई कसरी भएको छ र माग पूर्ति कसरी भएको छ?
जेनरली यसमा चाहिँ हजुरको यीहरू दुर्व्यसनीहरू चाहिँ धेरै मान्छेहरू चाहिँ इन्डिया जान्छन्। यहाँबाट जानलाई धेरै भाडाको दूरी पनि धेरै छैन र धेरै गाडीको भाडा कस्ट पनि छैन। र पहिला पहिला चाहिँ डिलरले जस्तो अलि त बोकेर ल्याउने र बेच्ने अलि बढी प्रचलन थियो। तर मान्छेहरू त्यो थोक रूपमा विक्रेताहरू चाहिँ पक्राउ परिसकेपछि अलि त हेभी एमाउन्टमा मान्छेहरू पक्राउ परेपछि लामो समय जेल गइन्छ भन्ने बुझिसकेपछि ल्याउनेले पनि थोर थोरै मात्रामा लिएर आउने। तर अक्सर गरेर फेरि अलि मान्छे एडिक्सनमा परिसकेपछि चाहिँ सिकिसकेपछि र त्यसैमा चाहिँ जिउने बानी परिसकेपछि उनीहरू चाहिँ आफै स्वयं जाने पारी इन्डिया खाएर आउने, साथमा नबोकिकन आउने, डेली जस्तो धाउनेहरू पनि हामीले भेट्छौँ।
अब तिनीहरूलाई ब्लकेट गर्न कुनै त्यस्तो कार्यक्रम छ हामी कहाँ?
हामीले शङ्का लागेका बोर्डरको छेउमा शङ्का लागेका त्यस्ता त्यस्ता खालका चाहिँ कुनै प्रयोजनविहीन इन्डिया किन जान लाग्यो भनेर सोद्धाखेरि, युरोपबाट किन जान लाग्यो भनेर सोद्धाखेरि प्रयोजनविहीन रूपमा चाहिँ त्यतिकै जान लाग्यो, सानोतिनो काम जान लाग्यो भन्ने मान्छेहरू त्यस्ता खालको उमेरको समूहका भाइ बहिनीहरू भेट्यो भने चाहिँ प्रहरीले सोधपुछ गरेर पनि फर्काउने पनि गरेको छ। तर त्यो उनीहरूले एक न एक बाहना, कुनै 5 केजी चिनी ल्याउने या केही ल्याउने या सामान ल्याउने एउटा एउटा नै बाहना चाहिँ गर्छन् र त्यसरी नागरिकको मुभमेन्टलाई फेरि हामी नियन्त्रण गर्न पनि सक्दैनौँ। र मुख्य गरेर यसमा हुनुपर्ने गर्नुपर्ने चिज के हो भन्दाखेरि बालबालिका अथवा बच्चा बच्ची अथवा चाहिँ छोराछोरीहरू चाहिँ घरबाट चाहिँ कहाँ जान्छन्, उनको पेसा छैन, उनको दिनभरिको काम छैन, उनीहरूको पढाइ छैन भने उनीहरू जाने स्थान के हो, बस्ने स्थान के हो, खाने स्थान के हो, फर्केर आउने टाइम कुन हो, फर्केर आउने बेलामा कस्तो अवस्थामा आउँछ भन्ने कुराहरू चाहिँ अभिभावकहरूले निकै चाहिँ ध्यान दिनुपर्ने विषय हुन्छ। यहाँ अब सबै चाहिँ पुलिसले नै हेरिदियो भन्ने मान्छेको सबैको धारणा पनि बुझिन्छ, तर सबै ठाउँमा हाम्रो कन्ट्रोल एक्सेस रहन्न, किनकि मान्छेको त अब घर परिवार नै सबैभन्दा पहिलो प्राथमिक र मुख्य चाहिँ स्थान हो जहाँ चाहिँ मान्छेका एक्टिभिटिजहरूलाई चाहिँ वाच गर्न सकिन्छ। त्यस कारणले अब अभिभावकको रूपमा घरमा बस्ने मान्छेहरूले चाहिँ त्यो कुरालाई चाहिँ ध्यान दिन सक्नु भएन भने चाहिँ अब लागु दुर्व्यसनमा फस्ने चाहिँ मुख्य चाहिँ आधार हो। स्कुल कलेजमा रहेको अवस्थामा चाहिँ सर त्यहाँको शिक्षक शिक्षिकाहरूले ध्यान दिनु पऱ्यो, विद्यार्थीको बोली वचन कस्तो छ, उसको रियाक्सन कस्तो छ, हिजो हुने उसको हेबिट र आज उसको हेबिटहरू कसरी चेन्ज आएको छ कि आएन, उसले पढाइमा चाहिँ उसको चाहिँ डिक्रिजिङमा छ कि इन्क्रिजिङ अर्डरमा छ, यी कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ विद्यालय कलेजको पार्टबाट उहाँहरूले र चाहिँ अभिभावकहरूले घरमा र समाजमा पनि अब कोही मान्छेहरू कोही बालबालिकाहरू चाहिँ बिग्रिने लाइनमा छ भने हाम्रो परिपाटी के छ भने आफ्नो छोरो हो कि होइन, अथवा आफ्नो नातागोता हो कि होइन, आफ्नो छोरो र आफ्नो नातागोता हो भने अब अलिअलि करेक्सन गर्नलाई प्रयास गर्ने या रोक्ने छेक्ने गर्ने परिपाटी छ। अर्काको पऱ्यो भने यो हाम्रो होइन अर्काको हो, यसलाई चाहिँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ रिस गर्छ कि अथवा कुनै प्रतिक्रिया जनाउँछ कि अथवा उसको बाबाआमालाई भनिदिँदाखेरि चाहिँ अब बाबाआमाले चाहिँ ए मेरो छोरालाई खोट ल्याएस् भन्दा चाहिँ उल्टो दुश्मनी गर्छ कि भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो कुराहरू बाहिर ल्याइदिन्नु। त्यो कुरा बाहिर नल्याइदिँदै गर्दा चाहिँ भोलि त्यो बालबालिका चाहिँ लागुऔषधमा चाहिँ जब एकदमै एडिक्ट भइसक्छ त्यसपछि उसले बिगार्ने, उसले देखेर उसको देखासेखी गर्ने भनेको त फेरि वल्लो घर पल्लो घर त्यही समाजै हुन्छ। तर हामीले त्यसलाई समयमा हामीले त्यसलाई बुझिदिनु, हामीले हाम्रो बारम्बारको रिक्वेस्ट के भन्दाखेरि समाज यसमा चाहिँ बढी परिचालित हुनुपर्छ। हामीलाई सूचनाको स्रोत पनि समाज नै हो, हामीले काम गर्ने पनि समाजमै हो। त्यसैले समाजले हामीलाई जसरी हामीलाई चाहिँ परिचालित गर्यो या जसरी गाइड गर्यो, जसरी हामीलाई चाहिँ फोकस गरेर हामीलाई चाहिँ बताइदियो त्यो विषय समस्याको विषयमा भने हामी त्यहाँनिर अलिक बढी फोकस भएर चाहिँ लाग्न सक्थ्यौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
सर, अहिले कोहलपुर क्षेत्रमै अभिभावकहरू निकै चिन्तित हुनुहुन्छ, निकै पीडामा हुनुहुन्छ। सरले भने जस्तै निकै पीडामा हुनुहुन्छ आफ्नो छोराछोरी बिग्रिएको कारणले गर्दाखेरि। त्यस्तै जनप्रतिनिधिहरू पनि निकै पीडामा हुनुहुन्छ। उहाँहरू पनि आफ्नो चाहिने आएको पैसा पनि लागु औषध ओसार पसार अथवा दुर्व्यसनी विरुद्धमा खर्च गरिरहनु भएको छ, 1.5 लाख 2 लाख भए पनि। र उहाँहरूको अभिभावक अथवा स्थानीय नागरिक र जनप्रतिनिधिहरूले उहाँहरूको इच्छा चाहिँ के देखिन्छ बजारमा भनेदेखि उहाँहरूसँग कुरा गर्दा प्रहरीको परिचालन अझ यस विषयमा तीव्र हुनु पर्यो र जो जस्तो भेटिए पनि यसलाई अलिकति कारवाहीको दायरामा ल्याएर अलिकति हो अब चाहिँ प्रहरीले छोड्दैन है भन्ने भावना जागृत गर्नु पर्यो भन्ने खालका कुराहरू आउँछन्। सरलाई कस्तो खालको कुराहरू आउँछन् र सरहरूको मुभमेन्ट कसरी चलेको छ?
एकदम सही हो। धेरै ठाउँमा जाँदाखेरि मलाई पनि त्यो खालको हामीले रेगुलर नागरिक सुनवाई कार्यक्रमहरू गरिरहेको हुन्छ। प्रत्येक वडामा चाहिँ यसको चाहिँ लागु विरुद्धको कार्यक्रमहरू गरिरहेको हुन्छौँ, महिला हिंसाको कार्यक्रम गरिरहेको हुन्छौँ, घरेलु हिंसाको कार्यक्रम गरिरहेको हुन्छौँ। अहिले आत्महत्या न्यूनीकरणको लागि पनि हामीले कार्यक्रमहरू अब सिजनल रूपमा चाहिँ जस्तो बाढी पहिरोको रोकथामको विषयमा अब अहिले हामी चाहिँ यो आगलागी सम्बन्धीको सिजन छ, आगलागी सम्बन्धीमा पनि कार्यक्रम गरिरहेछौँ। त्यो गर्ने क्रममा हाम्रो सबै कुराहरू मिक्स भएर आउँछन् र उहाँहरूको गुनासो उहाँहरूको सबै हेर्दै हुन्थ्यो भन्ने टाइट गर्नुपर्छ भन्ने गुनासो छ। हामी त्यसमा निर्मम रूपमै हामी लागेका छौँ। हामीले कसैलाई पनि लागु औषधसँग पक्राउ परेको मान्छेलाई कानुनी दायरामा नल्याइकन या अन्य हिसाबले हामीले कुनै बेला पनि छोड्ने या मनोमानी रूपमा चाहिँ विचार गर्ने गरेका छैनौँ। स्ट्रिक्ट रूपमा चाहिँ तपाईँलाई अहिलेको डाटा हेऱ्यो भने 81-82 साल भनेपछि यो साउनदेखि अहिलेसम्म चाहिँ 55वटा चाहिँ मुद्दा दर्ता गरेका छौँ हामीले। त्यसमा तपाईँको चाहिँ एउटा चाहिँ गाँजाको मुद्दा छ भने 54वटा चाहिँ ब्राउन सुगरकै छ यहाँको समस्या। र यसमा 77जना पुरुष, 9जना महिला, 2जना बालबालिका र 1जना तेस्रो लिङ्गी गरी चाहिँ 88जना चाहिँ हामीले चाहिँ मान्छेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएका छौँ भने तपाईँको 77 ग्राम 20 मिलिग्राम चाहिँ ब्राउन सुगर, 2 केजी 150 ग्राम गाँजा बरामद गरेका छौँ। भनेपछि यसरी चाहिँ हामीले चाहिँ यो यति मात्रामा चाहिँ ल्याउन सफल भएका छौँ। र तपाईँहरूलाई मैले के पनि अनुरोध गर्न चाहन्छु भने यदि त्यस्तो छ, समाजमा छ, व्याप्त छ भने हामीलाई सूचना चाहियो। आफ्नो बच्चा चाहिँ बिग्रियो भनेर अब अथवा चाहिँ लागु औषधको कारोबार भइरहेछ भनेर चाहिँ चिन्तित भइरहनुभन्दा पनि सूचनाको सेयरिङ गरिदिनु भयो भने चाहिँ हामीले चाहिँ त्यो एरियामा चाहिँ गस्ती पेट्रोलिङ बढाउनुदेखि लिएर त्यो एरियामा चाहिँ सादा पोसाकमा प्रहरी पठाएर चाहिँ त्यस्ता बिक्री वितरण गर्ने व्यक्तिहरूलाई पक्राउ गर्नेदेखि लिएर तिनीलाई कानुन दायरामा ल्याउने हामीले चाहिँ प्रण गर्छौँ।
सर, म अलिकति आउट अफ ट्र्याकमा यहाँहरूलाई एउटा कुरा सोधेँ। अहिले कतिपयको भनाइ के छ भने हामीले प्रहरीलाई इन्फर्मेसन दिन्छौँ, इन्फर्मेसन दिइसकेपछि केही समयपछि मलाई थ्रेट आउँछ, तैँले भनेर केही हुन्छ भनेर थ्रेट आउँछ। त्यस कारण चाहिँ नि यो इन्फर्मेसन दिइसकेपछि त्यसको सेक्युरिटी चाहिँ नि अलिक कमजोर भएर हामी भन्दैनौँ भन्ने पनि धेरै मान्छेहरू यताकता देखिन्छ सर। त्यसमा सरहरूको बुझाइमा के छ?
त्यस्तो हामीबाट चाहिँ सेक्रेसी लुज हुने या हामीले चाहिँ तँलाई चाहिँ फल्लो मान्छेले भनेर पक्रेको यो भन्ने त हाम्रो नर्म्समा पनि पर्दैन, हामीले भन्दा पनि भन्दैनौँ। त्यो भन्ने हो भने त हाम्रो सूचनाको स्रोत सधैँलाई मर्छ भन्ने कुरामा हामी क्लियर छौँ, त्यो भन्दैनौँ हामीले। तर कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि गेस गरेर त्यत्तिकै पनि समाजमा अलिकति चाहिँ प्रहरीसँग नजिक भएको मान्छे को, यहाँको जनप्रतिनिधि को, मलाई चाहिँ उसले पनि आफ्नो एनालाइसिस गरेर हुन्छ, मलाई यो मैले काम गर्दाखेरि मलाई समाजमा कोसँग थ्रेट छ भन्ने कुरा उसलाई लगभग लगभग क्लियर हुन्छ। त्यस कारण उसले अनुमानको भरमा भन्नु एउटा विषय हो। तर हामी कहाँ मान्छे सूचना दिएको अवस्थामा सूचना दातालाई या त्यस्तो हामीलाई चाहिँ सही मार्गमा हिँड्ने मान्छेलाई हामीले चाहिँ उसको नाम पोलिदिएर या उसलाई भनिदिएर त्यहाँ लडाइँ पार्नु, त्यहाँ अर्को अपराध सिर्जना गर्नु। यदि मैले त्यस्तो सूचनाहरू आएको कुराहरू मैले गोप्य सूचनाहरू आएको कुराहरू मैले भनिदिएँ भने त भोलि एक दिन न एक दिन त त्यो मान्छेको सम्पदा लिन्छ। तर पुलिस भएर चाहिँ अर्को अपराधको सिर्जना गर्ने, अनुसन्धान अधिकारीले अर्को अपराधको सिर्जना गर्ने वातावरण त हामीबाट हुँदैन। तर कतिपय अवस्थामा त्यो उसले पनि गेस गर्छ कि त्यो खालले पक्का यो मान्छेले गर्यो होला या यसले गर्यो होला भन्ने खालले उनीहरूले चाहिँ आफ्नो किसिमको अनुमानको भरमा पनि भन्न सक्छन्। र यहाँहरूलाई त्यस्तो लाग्छ, त्यस्तो तपाईँहरूलाई चाहिँ सूचना लुज भएको हुन्छ भने महसुस हुन्छ भने तपाईँहरूले जो पायो प्रहरी कर्मचारीलाई त्यस्तो सूचना दिँदाखेरि जुन गोपनीयताको शङ्का लाग्छ भने कृपया जो पायो उसलाई नदिएर या त इलाका प्रहरी कार्यालय, कोहलपुर कार्यालय प्रमुखलाई दिनुहोस् या मुद्दामा काम गर्ने अनुसन्धान अधिकृत जो प्रहरी निरीक्षक इन्सपेक्टर हुन्छन् उनलाई दिनुहोस्, अथवा अर्को हामी कहाँ दुईजना इन्सपेक्टर साहब हुनुहुन्छ अथवा अर्को इन्सपेक्टर साहबलाई दिनुहोस्। यो लेभलमा दिँदाखेरि पनि तपाईँलाई त्यस्तो शङ्का लागेछ भने हामी छानबिन गर्नुपर्ने हुन्छ, हामी छानबिन पनि गर्छौँ त्यसको लागि।
सर, अब अलिक फरक पर्छ फेरि। साइकेट्रिक्स डक्टरहरू रेडियोमा आउँदाखेरि अब उहाँहरू के भन्नुहुन्छ भने अब आम युवाहरूले लागु औषध सेवन गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर चालकहरूमा पनि त्यो खालको लागु औषध खाने, सेन्ट नआउने खालको खाने र चलाउने चालकहरू छन् र तिनीहरू हामी कहाँ आइरहेछन्। कहिले कहिले हामीलाई गाडी चढ्दाखेरि डर पनि लाग्छ भनेर उहाँहरू भन्नुहुन्छ। यसमा हामीले अलिकति कन्ट्रोल गर्न यस सन्दर्भमा हामीले कुनै नयाँ खालका योजना बनाएका छौँ?
यो पनि अहिलेको जल्दो बल्दो इस्यु हो। पहिला चाहिँ मादक पदार्थ सेवन गरेर गाडी चलाउँदाखेरि अब धेरै चेकिङहरू हुन्थेन, अलि केही 10-12 वर्षदेखि लिएर मादक पदार्थ सेवन गर्ने विषयलाई चाहिँ प्राथमिकताको रूपमा लिएर चाहिँ चेकिङहरू हुन्छ र चाहिँ ब्रेथलाइजरहरूको प्रयोग गरिन्छ, पत्ता पाइन्छ। त्यसमाथि पनि हामीले हस्पिटल लान्छौँ, मेडिकल गर्छौँ र चाहिँ मादक पदार्थको डिटेक्सन हुने भइसकेपछि चाहिँ र त्यसमा कारवाही हुन थालेपछि अहिले चाहिँ चालकहरूले जुन पनि किसिमको सार्वजनिक सवारी साधन चलाउने अथवा चाहिँ निजी सवारी साधन चलाउनेहरूले पनि त्यो प्रयोग गरेको देखिन्छ। त्यसको लागि हामीले चाहिँ यो ड्रग्स टेस्टिङ किटहरू छ, त्यस्तो किटहरूको माध्यमबाट हामीले चाहिँ छड्के रूपमा शङ्का लाग्यो भने उहाँहरूको बोली व्यवहारबाट या हिँडाइबाट, उहाँहरूको फेसियल एक्सप्रेसनबाट थाहा पाइयो, शङ्का लाग्यो भने चाहिँ उहाँहरूलाई हामीले चाहिँ त्यो युरिन टेस्टिङ किट हुन्छ, त्यो युरिन टेस्टिङ किटबाट चाहिँ हामीले चाहिँ किट गर्छौँ। तर त्यो किटको चाहिँ अब फेरि उपलब्धता पनि अलि बेसी नभएको हुनाले त्यसमा लिमिटेसनमा गर्नुपर्ने हुन्छ त्यो खरिद गरेर ल्याउँदा। अब सरकारी तौरबाट त्यो चाहिँ वितरण हुँदैन, हामीले निजी क्षेत्रसँग समन्वय गरेर कहीँ कतै सङ्घ संस्थाहरूसँग समन्वय गरेर ल्याएको हुन्छ। त्यो चाहिँ त्यसरी पनि गरेर हामीले चाहिँ कानुन दायरामा ल्याएका छौँ।
सर, अहिलेसम्मको यहाँको एनालाइसिस र प्रहरीको अनुसन्धानले यहाँको इलाका प्रहरी कार्यालयको क्षेत्रभित्र सबभन्दा बढी सेन्सिटिभ रूपमा लागु औषध दुर्व्यसनीहरू कुन कुन वडामा अथवा कुन कुन ठाउँमा हामीले देखेका छौँ र त्यसलाई हामीले बढी फोकस गरेका छौँ?
अब यो धेरै ठाउँमा छ, यहाँ ठ्याक्कै यही भनेर त भन्न सक्ने अवस्था छैन, तर अब जहाँ पनि भेटिन्छ। अब कोहलपुरको कुनै वडा छैन जहाँबाट मैले चाहिँ मुद्दा चलाएको छैन। राप्तीसुनारीको पनि मैले त्यहाँ धेरै नै त्यहाँबाट पनि मुद्दाहरू चलाएको छु। ठ्याक्कै यही ठाउँ भन्दा पनि अब त्यो चटार एरिया छ, अब यो वार्ड नम्बर 12 छ, 11 पनि, 11 हाम्रो बजार एरिया नै 11 पनि धेरै नै भेटिन्छ। अब बैजनाथतिर पनि त्यही खालको छ। त्यस कारणले यो ठ्याक्कै चाहिँ यो मिक्सै छ मान्छेहरू, भन्दाखेरि भेराइटी अफ मान्छेहरू चाहिँ विभिन्न ठाउँबाट भेटिरहेको हुन्छ। तर मुख्य गरेर चाहिँ बजार एरियामा चाहिँ अलिकति मास बढी हुनाले, जनसङ्ख्या बढी हुनाले बजार एरियाको चाहिँ मान्छेहरू चाहिँ धेरै परेको देखिन्छ। किनकि आउन पनि मान्छेलाई, बेच्ने मान्छेलाई पनि आउन सजिलो, कोहलपुर चोकमा हुने अथवा बजार एरियामा हुने, लुक्न छिप्न पनि सजिलो हुने, भेट्नलाई पनि रेस्टुरेन्टहरू अन्य कुराहरू चाहिँ हुने हुनाले एकान्तमा गएर गर्नु भने अनि यो एरियामा चाहिँ किनबेच हुने, खानेलाई चाहिँ कतिपय अवस्थामा चाहिँ जङ्गल जङ्गल एरियातिर गएर चाहिँ अलिक भित्रतिर गएर, सिसो गाडीतिर गएर, स्कुलको चौरहरूतिर गएर यस्तो एरियामा चाहिँ खाने चाहिँ गर्छ।
सर, एउटा हामी कार्यक्रममा गएका थियौँ, त्यो कार्यक्रममा प्रहरीले विद्यालयका विद्यार्थीको ब्यागभित्रै चाहिने ड्रग्स आउने, त्यहाँ चाहिने लाइटर पनि हुने, सबै चिज हुने र त्यो विद्यालयबाट अर्को विद्यालयसम्म सप्लाई हुने देखिया हुनाले स्थानीय सरकार र प्रहरीले चाहिँ यसमा अलिकति हेरिदिनु पर्यो भनेर भन्दै गर्दा अहिले चाहिँ नि यहाँ 1 नम्बर, 2 नम्बर, 12 नम्बर, 10 नम्बर, 11 नम्बर यी अति संवेदनशील वडाहरूमा त्यहाँका वडा प्रतिनिधिहरूले चाहिँ नि यसलाई अलिक कम भयो हाम्रो मुभमेन्ट भन्ने भनाइ आएको छ।
अनि प्रहरीको मुभमेन्टमा त्यस्तो खासै कम हो जस्तो लाग्दैन। तर अब स्कुलमा गर्ने कुरा क्रियाकलापहरूमा स्कुलको प्रशासन जिम्मेवार हुनुपऱ्यो। उहाँहरूले आफ्ना विद्यार्थीलाई स्कुल प्रवेश गर्दा चेक जाँच गर्नुपर्ने, खानतलासी गर्नुपर्ने, त्यस्तो अब अवैध फेला परेको खण्डमा हामीले खबर गर्नुपऱ्यो। नर्मल्ली चाहिँ उहाँहरूले चाहिँ अब त्यो देख्नुभयो भने त अथवा शङ्का लाग्यो भने त उहाँहरूले चेक जाँच गरिदिनु पऱ्यो। अब स्कुल स्कुलमा प्रहरी पठाएर चेक जाँच गर्दा त्यसको फेरि नेगेटिभ इम्प्याक्ट पर्छ।
नेगेटिभ इम्प्याक्ट।
अब हामीले बालबालिकालाई हेर्ने, बालबालिकाले दिएको कानुनले दिएको अधिकारहरू यता छन्, हात हतियार लिएर हामीले प्रवेश गर्न नपाउने, हात हतियार देखाउन नहुने, युनिफर्ममा जान नहुने भन्ने कुराहरू छन् होइन। अब चाहिँ त्यहाँ दुई चारवटा मानौँ बदमास चाहिँ त्यस्तो खालको सेवन गर्दा होला, तर त्यो यही स्कुलमा फेरि अर्को चाहिँ 700-800 त अरू मान्छेहरू, अरू बच्चाहरू पनि हुन्छन्। त्यस कारणले त्यहाँ चाहिँ हामीले चाहिँ अब विशेष इक्जाम जस्तो अब एसईई जस्तो गरेर चाहिँ हामीले प्रहरी परिचालन गर्न खोज्यौँ भने त्यो सम्भव पनि हुन्न, त्यो विश्वमै कोही सम्भव हुन्न, छैन पनि।
सरको हिसाबमा चाहिँ अहिलेसम्म विद्यालय स्तर अथवा विद्यालय क्षेत्रभित्र बाट चाहिँ नि त्यस्ता लागु औषध ओसार पसार गर्ने अथवा त्यो सेवन गर्नेहरू त्यो एरियामा चाहिँ कतिको मोमेन्ट भएको अहिलेसम्मको पक्राउबाट अथवा चाहिँ मोमेन्टबाट देखिएको छ
विद्यालयभित्रै हाताभित्रैबाट त छैन अहिलेसम्म हामीले त्यो गर्न बाहिर त हामीले ग्राउन्डहरू र साइड जस्तो कहीँ चिया सिया खाने पसलहरू यस्तो यस्तोबाट चाहिँ गरिएको छ।
बाहिरको क्षेत्रबाट?
र मैले के भन्न पनि चाहन्छु भन्दाखेरि प्रहरीको मुभमेन्ट पुगेन भन्ने गुनासो कसैले सुनिरहनु भएको छ मलाई भने कृपया हाम्रो इलाका प्रहरी कार्यालयको फेसबुक पेज पनि छ, फेसबुक चलाउनेहरूलाई फोन नम्बरहरू हामीले विभिन्न ठाउँमा बाँडेका छौँ, टाँसेका पनि छौँ, नजिकको चौकीमा गएर फोन नम्बर पनि लिन सक्नुहुन्छ। र मैले यहीँबाट पनि भने 9858090212 यहाँहरूले सूचना दिन पनि सक्नुहुन्छ, अथवा हाम्रो इलाका प्रहरी कार्यालयको उजुरी पेटिका छ, त्यहाँ उजुरी हाल्न सक्नुहुन्छ। अब त्यति पनि तपाईँलाई चाहिँ गर्दा भएन भने फिजिकल्ली आएर चाहिँ तपाईँहरू आउँदा चाहिँ अवश्य यता बजार आउँदा चाहिँ इलाका प्रहरी कार्यालयमा पुग्नुभयो नजिक भने मलाई भेटेर तपाईँहरूकोमा के समस्या हो, स्कुलमा कहीँ कतै हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत लागु औषध सम्बन्धी कार्यक्रम गर्न छुटाएका छौँ या हामीले त्यहाँको चाहिँ स्कुल प्रशासनसँग हाम्रो चाहिँ ग्याप रहेको कारणले या भेट नभएको कारणले या सूचना आदान प्रदान नभएको कारणले भएको छैन भने पनि आएर भनिदिनुहोस्, हामीले तुरुन्तै गर्छौँ। अस्ति एउटा नागरिक सुनवाई कार्यक्रम वार्ड नम्बर 13 मा गरेका थियौँ हामीले। 13 मा गर्न बित्तिकै त्यो एउटा चाहिँ बाल मावि भन्ने भरोयामा पुलपारीपट्टि एउटा स्कुल रहेछ, त्यहाँनिरको सर आउनुभएको थियो। उहाँ सरले तुरुन्तै चाहिँ हामीलाई चाहिँ यो कार्यक्रम आवश्यक छ भनेर अस्तिको दिनमा भन्नुभयो। मैले हिजो फिल्डबाटै म तपाईँको भोलि 11 बजी कार्यक्रम गर्छु भनेर हामीले हिजो 11देखि 2 बजीसम्म उहाँकोमा कार्यक्रम गऱ्यौँ। त्यस्तो त्यसरी पनि हामीले उत्सुकता या हामी चाहिँ अलिकति प्रोएक्टिभ भएर लाग्नुपर्ने हुन्छ। यदि हामीलाई चाहिँ वास्तवमा चाहिँ लागु औषध र चाहिँ सुरक्षासँग सम्बन्धित हामीले चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ कम गरौँ भनेर लाग्ने मनसाय रहेको कुनै समाज छ, कुनै वडा छ या कुनै चाहिँ टोल सुधार समिति छ या कुनै विद्यालय कलेज छ भने कृपया हामीलाई यो मौका दिनुहोस्। हामी त्यहाँ आएर हामीले गर्नुपर्ने प्रोएक्टिभ मेथडका कामहरू म गर्ने चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ विश्वस्त बनाउन चाहन्छु।
सर, अब अहिले धेरै ठाउँमा हाम्रो प्रहरी अधिकृत सरहरू के भन्नुहुन्छ भने थुनेन भने, समातेन भने, समातेन थुनेन मोमेन्ट कम भयो भन्ने, तर थुन्यो समात्यो भनेदेखि ठ्याक्कै एकै सेकेन्डमा एकै मिनटमा चाहिँ नि पोलिटिकल प्रेसरहरू निकै आउने र त्यसले गर्दा तनाव हुने, स्वच्छ रूपले काम गर्न नपाइने अवस्था छ। यो एउटा हाम्रो लागि सबभन्दा ठुलो समस्या, जटिल समस्या बनेको छ भन्ने धेरैको बुझाइ छ। सरको यो अहिलेको यहाँको कोहलपुरको बसाइमा त्यस्तो किन छ?
यस्तो त्यो अब हाम्रो विकासशील देशको सामाजिक चरित्र त्यस्तै त्यस्तै हुन्छ। विश्वभरिकै एनालाइसिस गऱ्यो भने टोटल विकसित देशमा चाहिँ कसैले कसैको मतलब हुन्न, आफ्नो काम गर्छन्, right is right, wrong is wrong भन्नेमा जान्छन्। प्रधानमन्त्रीले पनि जरिमाना तिर्छन्, गल्ती गरे पनि अब त्यो एकदम इजी हुन्छ। अब विकासशील देशहरूमा चाहिँ अब प्रशासनसँग पुलिससँगको विश्वासको पनि एकदम ग्याप पनि हुन्छ। कतिपय मान्छेहरू हाम्रो अशिक्षित हुनुहुन्छ, सिधै आउन पनि सक्नुहुन्न, उहाँहरूलाई विभिन्न सहारा पनि चाहिन्छ, त्यस कारणले पनि इन्फ्लुएन्स हुन्छ। तर हामीले चाहिँ त्यस्तो प्रेसर आएर गर्न नसकेको या हात छोडेको या गर्न नसकेको कामहरू चाहिँ मेरो लाइफमै छैन। मैले चाहिँ जे गर्न कानुन बमोजिम गर्न चाहेको आजको दिनसम्म सबै गरेको छु। त्यसले मलाई के घाटा गर्ला के नाफा गर्ला भन्दा पनि मैले कानुन कार्यान्वयन गर्ने क्रममा आजको दिनसम्म मैले चाहिँ त्यो यदि कानुनसङ्गत छ, कसैलाई अन्याय हुन्न त्यो र न्याय नै हुन्छ भन्ने भयो भने आजको दिनसम्म मैले चाहिँ म ब्याक भएको छैन।
अब छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्दै गर्नुहोला रेडियो मिसन 90.6मा। विश्रामपछि म कोहलपुर इलाका प्रहरी कार्यालयका आदरणीय डिएसपी धर्मराज भण्डारीज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्छु। सर, अब धेरैलाई यो लागु औषध सेवन र ओसार पसारमा के कस्ता कानुनी प्रावधानहरू छन् जसले गर्दा हामी फस्यौँ भने अथवा हाम्रा बालबच्चा फसे भने मेरो छोरो अथवा मेरो छोरी अथवा मेरो बा मेरो आमा यति समयसम्म जेल बस्छन्, यतिसम्म क्रिटिकल छ भन्ने कुराहरू उनीहरूले बुझुन् भन्नुको लागि चाहिँ के छ व्यवस्था, कानुनी व्यवस्था?
यहाँले एकदमै महत्त्वपूर्ण क्वेसन रेज गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने हामीले धेरै कुरा गऱ्यौँ, यसले यस्तो गर्छ, ज्यान बिगार्छ, शरीर बिगार्छ, रोग लाउँछ, मान्छे मरिन्छ, यावत कुराहरू छँदैछन्। त्यसका अलावा मान्छेले चाहिँ कति सजाय हुन्छ, कति जरिमाना हुन्छ भन्ने कुराहरूलाई मान्छेले पनि बुझेको हुँदैन। र यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन थियो। र मैले यहाँहरूलाई लागु औषध नियन्त्रण सजाय ऐन 2033 हाम्रो चाहिँ कानुन, मुख्य कानुन हो, जसले चाहिँ लागु औषध नियन्त्रण सम्बन्धी सम्पूर्ण परिभाषा र सजायको व्यवस्था गरेको छ। र यसमा चाहिँ मैले सबै त त्यहाँ हुबहु त अब अहिले सम्भव हुन्न, मैले केही मुख्य मुख्य कुराहरू चाहिँ टिपेको छु। र त्यसमा चाहिँ गाँजा सेवनकर्तालाई चाहिँ 1 महिनासम्म कैद वा 2000सम्म जरिमाना हुन्छ, गाँजा सेवन मात्रै गरेको फेला पारेर मुद्दा चलाइयो भने। र गाँजा खेती गर्नेलाई 3 महिनासम्म कैद 3000 रुपियाँसम्म जुन जरिमाना हुने व्यवस्था छ। त्यसै गरी गाँजा बाहेकका अन्य लागु औषध कारोबार गर्नेलाई चाहिँ सामान्यतया 5 वर्षदेखि 10 वर्षसम्म कैद, 5000देखि 10,000सम्म जरिमानादेखि लिएर न्यूनतम यति हो, यतिदेखि लिएर अधिकतम 15 वर्षदेखि जन्म कैदसम्म छ। 15 वर्षदेखि जन्म कैदसम्म कैद र चाहिँ 5 लाखदेखि 25 लाखसम्म जरिमाना छ। भनेपछि 1 महिना हामीले भनौँ न गाँजा भनेकोदेखि लिएर 1 महिनादेखि कैददेखि लिएर 2000 जरिमानादेखि लिएर जन्म कैद र 25 लाखसम्म चाहिँ यसको चाहिँ मात्रा हेरिकन जरिमानाको व्यवस्था छ। भनेपछि मान्छेले हामीले बुझ्नु के पर्यो भन्दाखेरि ठुलो परिणाममा फेला पऱ्यो भने जीवनै त्यहीँ जेलमा बित्ने अवस्था छ। 25 लाख जरिमाना भनेको नेपाली समाजमा यो ठुलो चाहिँ रकम हो। त्यस कारणले यति ठुलो चाहिँ सजाय र चाहिँ जरिमाना तोकिएको विषयवस्तुहरूमा यहाँहरू नलागिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
अहिलेसम्म लागु औषध सेवन र दुर्व्यसनीहरूबाट अप्रिय घटनाहरू, हत्या जस्ता अथवा चाहिँ नि कुटपिटका घटनाहरू कतिको आएछ?
यसरी कुटपिट त आइ नै राख्छ, तर चाहिँ लागु औषधि सेवन गरेर हत्या गरेको चाहिँ यो सालमा चाहिँ छैन। अब एउटा अस्ति बैजनाथमा बिहेको उसमा चाहिँ झगडा भएर चक्कु हानेर त्यहाँ चाहिँ एकजना डेथ भएको थियो। तर चाहिँ त्यो लागु औषधि भन्दा पनि त्यो चाहिँ अलिकति मादक पदार्थ सेवन गरेर झगडा भएको देखिएको थियो। तर चाहिँ जनरली चाहिँ लागु औषध सेवनकर्ताहरू लागु औषध सेवन गर्न नपाइसकेपछि उनीहरूको स्टेज हुन्छ। त्यसमा प्रारम्भिक स्टेजमा त त्यति उनीहरू भोलेन्ट हुँदैनन्, तर कालान्तरमा गएर उनीहरू चाहिँ त्यसैमा परनिर्भरता, लागु औषध बिना नै उनीहरू चाहिँ आफ्नो शरीर चाहिँ लाई ब्यालेन्समा राख्न नसक्ने अवस्थामा जसरी पुग्छन्, मानसिक रूपमा र शारीरिक रूपमा चाहिँ फिजिकल रूपमा चाहिँ जब उनीहरूले आफ्नो शरीरलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने अवस्थामा पुगेका दुर्व्यसनीहरूबाट चाहिँ ठुलो डेन्जर हुन्छ समाजलाई र मान्छेहरूलाई। मैले यहीसँग जोड्न चाहेँ, यहाँभन्दा पहिले एउटा चाहिँ 78 सालमा हुनुपर्छ, यहाँ एउटा चाहिँ यो इलाकाबारी कार्यालयको पहाडीपट्टितिर यो साउनको महिनामा हो क्या हो, त्यहाँ चाहिँ एकजना साउनी कार्की भन्ने एकजना वृद्ध महिलालाई, उहाँको छोराको नाम आकाश अधिकारी हो, उहाँलाई हत्या गरिएको थियो। त्यो हत्यामा चाहिँ लागु औषध प्रयोगकर्ता नै ले गरिएको थियो। त्यो अनुसन्धान मैले आएर गरेको थिएँ यहाँ। त्यस कारणले गर्दा लागु औषध प्रयोगकर्ताले उनीहरूलाई लागु औषध किन्नको लागि उनीहरूलाई पैसाको आवश्यकता पर्छ। त्यो पैसाको उनीहरूसँग चाहिँ अब प्रयोग गरेर अब दुर्व्यसनीहरूसँग जागिर हुने कुरा भएन, उनीहरूले नियमित काम गर्ने कुराहरू भएन, किनकि उनीहरूले सबै छोडिसकेका हुन्छन्। त्यस कारण उनलाई घरबाट उनले चाहिँ जब पैसाको स्रोत समाप्त भइसकेपछि बाहिर चोर्ने, अरूलाई लुट्ने, त्यही लुटपाट गर्ने क्रममै कहिलेकाहीँ चाहिँ अर्कोले पनि सजिलै आत्मसमर्पण गर्न र पैसा दिएन भने चाहिँ कुटपिट गरिहाल्ने। अब कुटपिट पनि उनीहरूले अड्कलेर गर्न सकेनन् भने चाहिँ ठुलो चोट ठुलो प्रहार गरे भने चाहिँ अवश्य पनि मान्छेको ज्यान जाने अवस्था चाहिँ हुन्छ।
सर, अहिले यो अभिभावकहरूले जब आफ्ना बालबच्चाहरू ड्रग्समा लाएपछि, यस्तो दुर्व्यसनमा लायो भने पुनर्स्थापना केन्द्रमा लगेर राख्ने, अब जसरी तसरी पैसा महँगै भए पनि पैसा दिने गरेको पाइन्छ। सरहरूले यो पुनर्स्थापना केन्द्रहरूमा कस्ता खालका ड्रग्सहरू खाएकाहरू आए र तिनीहरू कहाँबाट सप्लाई भएर खाए भन्ने कुराहरूको हामीले अनुसन्धान अथवा त्यसमा चाहिँ कसरी कस्ता कस्ता गएका छन् भनेर हेरेका छौँ।
हेरेका छौँ, त्यो अवश्य हेरेका छौँ, तर अल्टिमेट सोर्स चाहिँ हाम्रो इन्डिया नै हो, भारत नै हो। किन चाहे त्यो सिन्थेटिक ड्रग्स भन्नुहोस्, चाहे त्यो अन्य ड्रग्स भन्नुहोस्,
अनि इन्डियाबाट त ल्याउने भयो सर, तर नेपालीलाई बिगार्ने हिसाबले ड्रग्समा गइसकेपछि त्यहाँ बस्नेहरूले चाहिँ नि मलाई नेपाली दाई फलानुले अथवा नेपाली भाइ फलानुले कसरी गयो अथवा त्यो भित्र चाहिँ नि मुभमेन्ट कसरी त्यो उसले खाइरहेको बानीमा उसले भित्र पनि सप्लाई पाएको छ कि के छ भन्ने हिसाबले।
पक्कै पनि ड्रग्स सेन्टरहरूमा, रिहेबिलिटेसन सेन्टरहरूमा त त्यसरी चाहिँ ड्रग्स जाने कुरा त कल्पना गर्न सकिन्न, किनकि त्यो यतिकै पनि त्यो चाहिँ अब गैर कानुनी हो र उहाँहरूले त्यस्तो खण्डमा भएको खण्डमा त फेरि त्यो उनीहरू पनि कानुनको दायरामा आउँछन्, त्यसरी जाने कुरा त रहेन। तर हामीले अभिभावकहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब रिहेबिलिटेसन सेन्टरमा, पुनर्स्थापना केन्द्रमा राख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ पुनर्स्थापना सेन्टर चाहिँ अथवा त्यो केन्द्र कसले चलाइरहेको छ, त्यहाँको वातावरण कस्तो छ, कोठाहरू कस्ता छन्, भित्र उनीहरूलाई कोठामा लकअपमा राख्ने खालको अवस्था छ कि भित्र उनीहरूको बाउन्ड्रीहरू छ कि, खेलकुद गर्ने खेलकुदका सामानहरू भएको अथवा खेलकुद चौरसहरू भएको छ कि छैन, फिजिकल ट्रेनिङ गर्ने गएको भएको जिमहरू जस्तो साधनहरू भएको छ कि छैन, उनीहरूलाई कक्षा सञ्चालन गर्ने चाहिँ दिनमा चाहिँ अध्यापन गराउने या कुनै नैतिक अथवा चाहिँ धार्मिक खालको चाहिँ शिक्षाहरू दिने खालको वातावरण छ कि छैन। यी अनि त्यसमा चाहिँ अर्को भनेको चाहिँ मुख्य गरेर चाहिँ स्वास्थ्य कर्मीहरू, डक्टरहरू अथवा नर्सहरू चाहिँ राखिएको छ कि छैन, यस्ता कुराहरू हेरेर एउटा व्यवस्थित खालको चाहिँ पुनर्स्थापना केन्द्रमा मात्रै राख्नुपर्ने हुन्छ। जहाँ पाए उहीँ त्यो राखियो, त्यो खालको मापदण्ड नपुगेको ठाउँमा राखियो भने चाहिँ त्यहाँ चाहिँ बाट खास सुधारको अपेक्षा गर्न सकिन्न, किनकि लगेर थुन्दैमा भित्र लगेर चाहिँ लकअपमा राख्दैमा मान्छेले चाहिँ मान्छेको एटिच्युड चेन्ज हुन्न, व्यवहार चेन्ज हुन्न। त्यो व्यवहार चेन्ज हुनलाई र एटिच्युड चेन्ज गर्नलाई, उसको आनीबानी चेन्ज गर्नलाई त त्यहाँ ट्रान्सफर्मेसन कसरी गर्ने त भन्ने कुरा त केही न केही त चिजले रोल प्ले गर्नु पऱ्यो, या उसलाई पढाउनु पऱ्यो, या उसलाई सिकाउनु पऱ्यो, या उसलाई तालिम दिनु पऱ्यो। उसलाई इङ्गेज कसरी गर्ने, त्यो जुन उसको ह्याबिटलाई प्रतिस्थापन कसरी गर्ने त भन्दाखेरि त त्यहाँ त चिज न्यूनतम चिजहरू चाहिन्छ। त्यो चिजहरू हेरेर मात्रै मैले चाहिँ यहाँहरूलाई चाहिँ पुनर्स्थापना केन्द्र सेलेक्ट गर्न अनुरोध गर्छु। र यदि तपाईँहरूलाई यसो ज्ञान भएन भने चाहिँ हामीसँग पनि परामर्श लिन सक्नुहुन्छ। हामीले नेसनल लेभलमा कहाँ कहाँ छन् पुनर्स्थापना केन्द्रहरू, कहाँ कहाँ छन्, कस्ता कस्ता छन् भनेर तपाईँहरूलाई हामीले परामर्श पनि दिन सकिन्छ। र सम्बन्धित पूजा सञ्चालन केन्द्रहरूको हामीले चाहिँ सम्पर्क व्यक्तिहरू, सम्पर्क नम्बरहरू पनि तपाईँहरूलाई उपलब्ध गर्न सकिन्छ। अनि तपाईँले भिजिट गरेर आफूलाई उचित लागेको, आफूले एफोर्ड गर्न सक्ने, पे गर्न सक्ने खालकोमा राख्नुपर्छ। जस्तो पाए उस्तै पूजा सञ्चालन केन्द्रमा राख्दाखेरि अस्ति 12 जिल्लामा एउटा घटना घटेछ, पूजा सञ्चालन केन्द्रमा चाहिँ लडाइँ झगडा गरेर मृत्यु भएको छ। त्यस्तो खालको घटनाहरू पनि दुर्व्यसनहरूको बिचमा हुनसक्छ। सुधार्छु भन्दाखेरि अरू थप क्षति पनि हुनसक्छ।
सर, अलि फरक प्रसङ्ग भयो। अहिले महिला बेचबिखन र ओसार पसार विरुद्धको अभियानहरू निकै चर्को रूपमा गएको छ र यो सँगसम्म काम गर्नेहरूले यो राज्यमा अलिकति माथिल्लो पहुँच भएका कहाँ गएर यो कहानी भन्यो भनेदेखि उहाँहरू त्यो बेलामा आँसु पनि बगाउनुहुन्छ त्यो घटनाहरू सुनेर। तर जसरी चाहिँ नि यो मानव बेचबिखन विरुद्धको अभियानमा लाग्नुपर्ने हो त्यो हिसाबको चाहिँ भएको छैन सर भनेर रेडियोमै आएर भन्नुहुन्छ। अहिले कोहलपुर क्षेत्रको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
कोहलपुर अघि नै यो सबै कुराको जस्तै साझा रूपमा यो एउटा ट्रान्जिट पोइन्ट हो। यहाँनिर हामीले यहाँबाट चाहिँ माथि पहाडतिरबाट, हिमालतिरबाट, अन्य पूर्व पश्चिमतिरबाट मान्छेहरू आउने र चाहिँ जाने खालको एउटा पोइन्ट हो। अब तर मानव बेचबिखन भन्ने चाहिँ यहीँ नेपालमा हाम्रोमा चाहिँ अब ठ्याक्कै त्यो चाहिँ त्यस्तो उल्लेखनीय छैन, किनकि मेरो मुद्दा दर्ता सङ्ख्याको हिसाबले पनि मैले यो आर्थिक वर्षमा 3वटा मानव बेचबिखनका मुद्दा दर्ता गरेको छु। त्यसमा चाहिँ एकजना महिला, 3जना पुरुष गरी 4जना प्रतिवादीहरू पक्राउ गरेको छु भनेपछि यो खासै उल्लेख थिएन। तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भने एउटा मुद्दा चाहिँ यो मुद्दामध्ये मलाई कण्ठै छ, यो मुद्दामध्येमा एउटा मुद्दा चाहिँ राप्ती सोनारीको थियो। राप्ती सोनारीमा दुईजना, एकजना चाहिँ ब्याचलर्स पढ्ने, एकजना चाहिँ 11 कक्षा होला सायद पढ्ने, दुईजना चौधरी सम्प्रदायका किशोरीहरूलाई चाहिँ त्यहीँकै आफन्त गाउँकै उनीहरूको चिनजानकै मान्छेले, चौधरी सम्प्रदायकै मान्छेले चाहिँ इन्डियामा बाबाजीकोमा तिमीहरूलाई चाहिँ लाने र तिमीहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ एउटा चाहिँ देवी बनाउने र चाहिँ त्यो देवी बनाइसकेपछि तिमीहरूलाई धेरै पैसा चाहिँ उपलब्ध हुन्छ भनेर चाहिँ प्रलोभन पारेर चाहिँ भैरवाको नाका हुँदै, बेलैया नाका हुँदै, सुनौली नाका हुँदै चाहिँ गोरखपुर पुऱ्याउने क्रममा चाहिँ भैरवामा चाहिँ नाकामा चाहिँ प्रहरीले फेला पारिसकेपछि उनीलाई काउन्सिलिङ गरेर, तर त्यो लाने मान्छे चाहिँ वहाँबाट भागिसकेका थिए, पक्राउ गर्न सकेन। काउन्सिलिङ गरेर उनीलाई चाहिँ अभिभावक बोलाएर अभिभावक जिम्मा लगाएर फर्केर आए। फर्केर आइसकेपछि मेरो सम्पर्कमा आए। मेरो सम्पर्कमा आइसकेपछि उनीहरूको कुरा बुझ्दै गर्दाखेरि उनीहरूलाई चाहिँ अब एउटा शरीर अग्लो जस्तो 5.5 फुट हाइट भएको महिलाहरू, शरीरमा कुनै दागहरू चोटहरू ठुलो खतहरू नभएको अविवाहित महिलाहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ गुरुले चाहिँ माता बनाउने चाहिँ एउटा पैसा निकाल्ने भन्ने खालको चाहिँ उनीहरूलाई चाहिँ त्यसरी काउन्सिलिङ गरेर लगेको रहेछ। र मैले मुद्दा दर्ता गरेँ। पछि त्यो कार्यमा संलग्न श्रीमान र श्रीमती नै थिए त्यही गाउँका, उनीहरूलाई पनि पक्राउ गरेर पछि भेटेपछि ल्याएर मुद्दा दर्ता गरेँ। यस्तो खालको प्रलोभन पारेर लाने एकाध घटनाहरू चाहिँ हुन्छ छ बाहिर लाने, तर यहीँ भित्रै मानव बेचबिखन चाहिँ इन्टरनल छैन हाम्रो। अहिले अब तपाईँले भन्नुहुन्छ भने हाम्रो यो मानव बेचबिखनको श्रृङ्खला यसको चाहिँ रेन्ज चाहिँ बढेर चाहिँ गयो। अहिले अब विश्वभरि नै नेपालीहरू छरिएका छन्। यो यही हो अन्तर्राष्ट्रिय स्तरमै। अब अहिले कहाँ कहाँबाट नेपालीहरू ल्याउने भन्ने, ल्याउँ भन्ने, फर्काएर ल्याउँ भन्ने हो भने हामीलाई हम्मे हम्मे पर्न सक्ने स्थिति छ।
2,90,000 त भारतमा मात्रै छन्, अब मलेसिया पनि होलान्, चीन पनि छ भन्छन्।
त्यो अब यो हामीले रोकेर पनि रोक्न खोज्यो बोर्डरमा तपाईँ कहाँ जान लाग्यो इन्क्वायरी लिन लाग्यो भने अथवा फर्काउने महिलाहरूको देखिन्छ। अहिले अस्ति मैले एउटा चितवनको, धादिङको अनि नवलपरासीको 3 जिल्लाको चाहिँ महिलाहरूलाई चाहिँ उसको साना हातहरूको सहयोगमा चाहिँ हामीले चाहिँ यताबाट फर्काइयो, यहीँबाट गाडी चढ्न लागेको छन्, फर्काइयो। उनीहरू सबैको साथमा पासपोर्ट। त्यसमा चाहिँ एकजना मुस्लिम महिला हुनुहुन्थ्यो नवलपरासीको, उहाँको बेलाटारी भन्ने ठाउँको उहाँसँग चाहिँ पहिला कुवेत गएर आएको चाहिँ पासपोर्ट र भिसा देखियो। अनि उहाँहरू ल्याएर बुझ्दा तपाईँ कुवेत जानुहुन्न, जानुहुन्छ भने पनि नेपालको बाटो काठमाडौँबाट जानुहोस्, सरामबाट जानुहोस्, सरकार नेपालको एयरपोर्टबाट उड्नुहोस्, यसो जानलाई त अप्ठ्यारोमा पर्नुहुन्छ भन्दाखेरि उहाँले प्रतिवाद के गर्नु भन्दाखेरि म यत्रो 3 वर्ष बसेर पैसा कमाएर लिएर आएको छु, केही हुन्न, मलाई सबै थाहा छ, तपाईँले हामीलाई यहाँ नेपालमा रोजगार दिनु नसक्ने, अनि हामी चाहिँ आफ्नो बलबुताले पौरखले चाहिँ हामी चाहिँ विदेश गएर चाहिँ कमाएर ल्याउँछौँ भनेर रोक्ने, हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ कस्तो छ, तपाईँले हामीलाई पाल्नुहुन्छ, सरकारले पाल्छ भन्ने खालको उहाँहरू चाहिँ हामीसँग कन्फ्रन्टेसन गर्नुहुन्छ। हो, अब यसरी गरेर अब चाहिँ गलत बाटोबाट चाहिँ बाहिर गइसकेपछि भोलि बिहान फेरि प्रब्लम पऱ्यो भने उहाँहरूमाथि दुर्व्यवहार भयो, अपराध भयो, उहाँहरूलाई चाहिँ समस्यामा पऱ्यो, हेल्थ बिग्रियो भने फेरि ल्याउने मान्छे फेरि हुँदैन सरकारसँग। हो, यो समस्या गर्दा हाम्रो धेरै मान्छे अहिले चाहिँ यही अब हामी अवेर नै छौँ नि, अमेरिकामा मान्छे फर्काएको कुरामा अवेर छौँ, अवैध आप्रवासी कसरी हिँडेर गइरहेछन्, पैदल डङ्गी रुटबाट कसरी गइरहेको, अब त्यतातिर सिफ्ट भएको छ मानव बेचबिखन। हाम्रो इन्टरनल रूपमा पहिला जुन हुन्थ्यो दिल्लीमा लाने, बम्बईमा लाने, वेश्यावृत्तिमा लगाउने भन्ने खालको परिपाटी चाहिँ अब चाहिँ कम भएर आएको छ। अब हामी विश्वभरि नै हामी चाहिँ फैलिरहेको छौँ।
यसको यो मानव बेचबिखन ओसार प्रसार विरुद्धको अभियान जुन छ सर, त्यो पब्लिकली स्तरमा पुगेको छ जस्तो लाग्छ कि लाग्दैन सर?
अनि कार्यक्रमहरू त अब सबैले गरिरहेका हुन्छौँ, हामी पनि त्यतिकै गरिरहेका हुन्छौँ, धेरै एनजिओहरू हुनुहुन्छ, उहाँहरू पनि त्यति गरिरहेको हुनुहुन्छ। अब नेपाल भन्यो भने माइती नेपाल, साना हातहरू, किन एउटा चाहिँ किन भन्ने छ, अनि साथी भन्ने छन्, मैले चिनेका जानेका जति। त्यसको अलावा स्थानीय स्तरमा पनि स्थानीय सरकारहरूले गरिरहेको हुनुहुन्छ। तर त्यो कार्यक्रम भनेको हामीले प्रभावकारी किन भएन भन्ने जुन यसमा चाहिँ कार्यक्रम सबैले गरिरहेछौँ, जानकारी पनि दिइरहेछौँ, ठुल्ठुलो होर्डिङ बोर्ड पनि लगाइरहेछौँ।
प्रभावकारी नभएको
अब बोर्डरमा जाने बेलामा पनि उहाँ त मानव बेचबिखन पर्नु होला है, होसियार दलाल लैजाला समातेर भनेर त्यहाँ पनि बोर्ड पनि लगाइरहेछौँ। तर मान्छे त्यसरी बेचिन या त्यसरी जान किन बाध्य परिरहेछ भन्दाखेरि त्यहाँ खोज्नुपर्ने हो, त्यहाँनिर खोज छैन। किन भन्दाखेरि मान्छे त अल्टिमेटली सबको समस्या भनेको बेरोजगार नै हो नि, आर्थिक उपार्जनै हो। जेसुकै गरोस् मान्छेले, जुनसुकै गलत क्रियाकलाप गरोस्, त्यो मान्छे त्यसको पछाडि आर्थिक उपार्जन जोडिएकै हुन्छ। त्यस कारणले त्यो आर्थिक उपार्जनकै समस्याले हो। अब त्यसको लागि चाहिँ अब राज्यले गरिरहेछ, अब राज्यले गर्न नसक्ने लिमिटेसन छन्, राज्यका पनि समस्याहरू छन्। र हामीले यसमा चाहिँ मुख्य गरेर अब आत्मनिर्भरतालाई ध्यान दिनुपर्छ।
सर? अब अन्तिम अन्तिममा श्रोताको एउटा क्वेसन पनि छ। अब महिलाहरूको दिदीबहिनीहरूको कुरा छ। नारी दिवस मनाउँदाखेरि महिलाहरूको हक अधिकार संरक्षण गरौँ भनेर हामीले नारा खुब लाउँछौँ, तर यो जबरजस्ती करणीका घटनाहरू बढ्दै गएका छन् र यसमा पोलिटिकल प्रेसरले गर्दा कहीँ न कहीँ सेक्युरिटीबाट अलिक कमी कमजोरी भएको छ। यसमा प्रहरीको यो भूमिका के हो? तत्काल कारवाही गर्नुपर्नेमा तत्काल कारवाहीहरू प्रक्रियाहरू अगाडि बढेन भनेर धेरैले सोध्नु भएको छ मलाई। त्यसमा के छ सर? अब कोहलपुरको हाम्रो इलाका प्रहरी कार्यालयबाट हुने यस्ता जबरजस्ती करणीमा हामीले कसरी हेर्ने गरेका छौँ?
जबरजस्ती गर्ने जस्तो जघन्य अपराधमा हामीले कारवाही नगर्ने, गुनासो आए नसुनिदिने अथवा चाहिँ अनुसन्धान नगर्ने भन्ने कुरै आउँदैन। तर कतिपय अवस्थामा के भने जबरजस्ती गर्ने भइसके एक समयमा हुन्छ, एक महिना अगाडि हुन्छ, 2 महिना अगाडि हुन्छ, उहाँहरू विभिन्न कारणले डर त्रासले या आउन नजानेर या यसको यसरी हुन्छ, यसको रेमेडी, यसबाट हामीले चाहिँ कानुनी सहायता लिनुपर्छ या कानुनी उपचार खोज्नुपर्छ भन्ने कति बेला थाहा ढिला पनि हुन्छ या कति बेला गर्न खोज्नुहुन्न, कति बेला अलिकति आफूलाई भोलि बिहान चाहिँ मेरो इज्जत जान्छ कि भन्ने डरले पनि मान्छेहरू अस्किनुहुन्छ। त्यस कारणले उहाँहरू रिपोर्ट गर्न आउँदै गर्दाखेरि एकदम लेट आउनुहुन्छ, 2-3 महिना भइसकेको हुन्छ। र फेरि कतिपय अवस्थामा आउँदाखेरि उहाँहरू गाउँमा छलफल गरेर नमिलेपछि या उसले केटाले चाहिँ उसलाई चाहिँ स्वीकार नगरिसकेपछि केही फन्डा भइसकेपछि लेट आउँदाखेरि जुन चाहिँ त्यो चाहिँ बदमासीकर्ता हो ऊ चाहिँ भाग्न सफल हुन्छ। अब भागिसकेपछि भागेको मान्छेलाई पक्राउ गर्नलाई केही समय अवश्य पनि लाग्छ। किन भन्दाखेरि खुल्ला सिमाना छ। जेनरली हाम्रो मान्छे यहाँ जघन्य अपराधहरू गऱ्यो, प्रहरी पक्राउ गर्नुपर्ने स्थिति आयो भने फुत्त इन्डिया जाने हो। इन्डिया गइसकेपछि हामीलाई ल्याउनलाई कानुनी पनि समस्या हुन्छन् र अन्य पनि धेरै समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि उहाँहरू टाइमली आउनु हो भने त हामीले पुग्ने प्रब्लम छैन, तर लेट गरेर आउँदाखेरि एक वर्ष अगाडिको मुद्दा लिएर आउँदाखेरि, 6 महिना अगाडि लिएर आउँदा, 2 महिना अगाडि लिएर आउँदाखेरि चाहिँ अपराधीहरू चाहिँ पहिले नै चाहिँ ठाउँ छोडेको हुनाले त्यो समस्याहरू हुन्छ। तर पनि हामीले मुद्दा नलिने, उहाँहरूको प्रमाण पुगेन मुद्दा दर्ता नगर्ने भन्ने कुनै पनि आधार रहन्न। हामी मुद्दा दर्ता गर्छौँ, मुद्दा दर्ता गरेर राखिरहेको हुन्छौँ। कालान्तरमा उहाँहरू एक दिन त न्याय पाउनुहुन्छ। इमिडिएट आजको आज भोलिको भोलि भागेको मान्छे ल्याउन नसकिएला, तर वान्स पुलिसकोमा फौजदारी मुद्दा, फौजदारी कानुन अन्तर्गतका विभिन्न मुद्दाहरूमध्येमा एउटा जस्तो त यही तपाईँले गर्ने कुरा गर्नु, जबरजस्ती गर्ने मुद्दा दर्ता भइसकेपछि त्यो मान्छे कुनै न कुनै दिन त्यो कालान्तरमा त्यो मान्छे 50औँ वर्ष 60 वर्ष भाग्ला, तर एक दिन त आउँछ, एक दिन आउँदा ऊ सजायको भागीदार बन्छ नै। अब मान्छेले अब जिन्दगी नै त्याग्यो, देशमा पनि फर्किएन, कोही पत्ता लगाउनै नसक्ने अवस्थामा बस्यो भने एउटा कुरा भयो, त्यो बहुत गाह्रो विषय हो। तर तपाईँहरूले त्यसलाई नसहनुहोस्, आउनुहोस्, मुद्दा दर्ता गर्नुहोस्, हामी अनुसन्धान गर्छौँ। ढिला चाँडै चाहिँ कानुनी दायरामा चाहिँ ल्याउन सकिन्छ। अब अहिलेको अहिले आजको आज कहिलेकाहीँ त्यो सम्भव नहोला पनि, किन भन्दाखेरि अब प्रमाणको हिसाबले पनि तत्काल कहिलेकाहीँ सकिँदैन, कहिलेकाहीँ मान्छेको रिसोर्सको कारणले, हामीसँग भएको उपलब्ध रिसोर्सको कारणले पनि सकिँदैन।
तर एउटा कुरा के ग्यारेन्टी भन्दाखेरि न्याय खोज्न आइयो भने एक दिन एक दिन न्याय चाहिँ पाइन्छ।
सर, अहिले अन्तिममा मैले सरलाई एउटा राखेँ, अहिले नदीजन्य पदार्थ अवैध ओसार पसार अथवा ठेक्कामा लागेको नदीजन्य पदार्थको सन्दर्भमा पनि लिएर विभिन्न ग्रुपबीच चाहिने झडप हुने र टाउको फोडाफोड हुने अथवा चाहिने विभिन्न अप्रिय घटनाहरू घट्ने कुराहरू अलिक बढ्दो छ भनिन्छ। यहाँले नदीजन्य पदार्थ ओसार पसार, अवैध ओसार पसार र यो झडप ग्याङ वारलाई कसरी हेर्नु भएको छ कोहलपुरमा बस्दै गर्दा?
यो चाहिँ अब ग्याङको वारलाई चाहिँ हामीले स्वीकार गर्दैनौँ। मैले के भन्न चाहन्छु भन्दाखेरि कसैले पनि त्यसरी गुन्डागर्दी शैलीमा गैरकानुनी क्रियाकलाप गरे भने त्यो क्षम्य हुँदैन। यहाँभन्दा पहिला पनि झगडाहरू भएको छन्। हामी चाहिँ निर्मम रूपमा चाहिँ जे हो गल्ती गर्नेलाई कानुनले क्षम्य गर्दैन। हामी कुनै पनि हिसाबले बगामा लाएर या कुनै हिसाबले चाहिँ हामी गलत को सपोर्टमा छैनौँ। कानुन बमोजिम गर्ने कुरामा सम्मान छ, कानुनभन्दा बाहिर गएर गर्ने कुरामा चाहिँ हामी निर्मम रूपमा लाग्छौँ। र चाहिँ मैले यदि कसैले सुनिरहनु भएको छ यस्तो क्रियाकलाप लागेमा सुनिरहनु छ भने तपाईँ नगरिदिनु होला। तपाईँहरूलाई मैले अघि भने कुनै न कुनै दिन कुनै न कुनै तरिकाले तपाईँहरू कानुन दायरामा आउनुहुन्छ। एउटा उन्मुक्ति पाउला यो पाउला भन्ने छैन। हामीले चाहिँ म पोहोर सालदेखि म पोहोर चैतको महिनामा मेरो सेवा गरिरहेको, त्यसै यता लगातार हामीले चाहिँ नदीजन्य पदार्थ बोक्ने गाडीहरूलाई त्यसरी अवैध रूपमा बोक्ने गाडीहरूलाई पक्राउ गरेका छौँ, जरिवाना गरेका छौँ र मुद्दा समेत हामी चलाउँछौँ।
केही दिन पहिला पनि त्यो घटना घटेको छ बजारमा भन्ने सुनिन्छ।
एकजना त्यो मलाई ठ्याक्कै चाहिँ त्यो खुकुरी प्रहार गर्न खोज्ने व्यक्ति एकजनालाई चाहिँ बोतलले टाउकोमा हानेको छ। उहाँहरू चाहिँ अब त्यो नदीजन्य पदार्थ व्यवसाय हो कि होइन थाहा छैन मलाई चाहिँ। तर चाहिँ एकजना होटलमा गएर चाहिँ त्यहाँ सिसा फोड्ने जुनको घरमा सिसा फोडियो होटल, उहाँ चाहिँ त्यो खालको व्यवसाय हो, मलाई पनि थाहा छ त्यो कुरा र हामीले त्यसमा अनुसन्धान गरिरहेका छौँ। ढिलो चाँडो हामीले दायरामा ल्याउँछौँ त्यसलाई।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा कोहलपुर इलाका प्रहरी कार्यालयका आदरणीय डिएसपी प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीज्यूप्रति रेडियो मिसन र रेडियो मिसनको म स्टेसन म्यानेजर बीपी अधिकारी र प्राविधिक सहितको टोलीले उहाँ कृतज्ञता आभार व्यक्त गर्दछौँ। र जाँदा जाँदै फेरि भोलिका दिनमा आम नागरिकको चासो र विषयहरू यहाँले रेडियोमा टिपाउनु भयो भने उहाँसँग फेरि बसेर विभिन्न विषयहरूमा उहाँले भनेका कुराहरू यहाँसम्म पुर्याउने हामी प्रतिबद्धता व्यक्त गर्दै आजका प्राविधिक मित्र प्रतिमा शाहीलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।